आध्यात्मिक यस्तो व्यक्तिलाई मैले हार्न दिनुहुन्न। यिनीहरूले गर्छन् के, यिनीहरू जस्तो व्यक्ति नआएर हामी झुक्किए खाम। मलाई पनि राजनीति भनेपछि घिन लाग्थ्यो कि, राजनीति भने नेपालको घिन लाग्थ्यो। तर अहिले चाहिँ केही राम्रो युवाहरू आउनुभयो। हजुरहरूले अहिले एकचोटिलाई भोट जसरी नै परिवर्तन गरिदिनु होला, दिन भगवान् सम्झेर पनि होइन। म पनि मलाई केही आउनु पर्ने, अहिले यो धुलो खाएर आउनु पर्ने मलाई थिएन कि होइन। म यो बाबुको लागि आएँ कि यो बाबुले हार्नु भनेको हामी गुल्मीले हार्नु हो। गुल्मी भनेको हामी नेपाल अधिराज्यमा सबैभन्दा राम्रो शिक्षित राम्रो जनता छौँ हामी। जहाँ जानुहोस् राम्रो राम्रो प्रशासनिक फाँटमा जानुहोस्। म धेरै आध्यात्मिक काममा हिँड्दाखेरि म धेरै हिँडेँ, जहाँ पनि गुल्मीको व्यक्ति हुनुहुन्छ राम्रो। काठमाडौँमा पनि समाज छ हेर्नुहोस्, त्यहाँ गुल्मीको जस्तो राम्रो मान्छे कोहीको पनि भएन अरे के। अनि हामीले सुरुवात गर्नु पर्ने परेन र होइन। मलाई यहाँ अहिले आउनु पर्ने केही थिएन कि, म आनन्दको लाइफ छ मेरो के। मलाई भाइ रिसा राजनीति के थिएन। भोलि तपाईँलाई नेताले मलाई कसैले हेर्नु पनि पर्दैन। मलाई ईश्वरले दिनुभयो, मलाई केही मेरो स्वार्थ पनि छैन, म नेताले बन्नुला भन्ने पनि छैन। मेरो देश बनोस्, यस्ता व्यक्तिले हार्नु हुँदैन। यस्ता व्यक्तिले हार्नु भनेको हामी पछि परिन्छ।
हुन्न, हारिन्न, हार्ने पनि हुन्न। हुँदै हुन्न, हार्नु पनि हार्नु
किन उसले क्यानाडामा
हार्नु पनि हुन्न।